फाइनेन्सियल स्टेटमेन्ट के हो, फाइनेन्सियल स्टेटमेन्ट कसरी बन्दछ भन्ने विषयमा विगतका दिनहरूमा धेरै नै कमेन्टहरू आइराखेको छ। आज मैले त्यससँग सम्बन्धित एउटा सामान्य भिडियो बनाउने प्रयास गरेको छु। फाइनेन्सियल स्टेटमेन्ट खास गरेर अकाउन्टेन्ट र अडिटरले आफ्नो तरिकाले बुझ्ने गर्दछन्। अडिटरको नजरमा फाइनेन्सियल स्टेटमेन्ट भन्नाले balance sheet, profit and loss account तथा क्यास फ्लो स्टेटमेन्ट र त्यससँग सम्बन्धित सम्पूर्ण अनुसूचीहरू पर्ने गर्दछन्। तपाईहरुलाई मैले फाइनेन्सियल स्टेटमेन्ट बनाउने तरिका भन्दा पनि फाइनेन्सियल स्टेटमेन्टमा कुन कुन कुराहरू कसरी हामीले राख्ने गर्दा देखाउन खोजिराखेको छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। सब्स्क्राइब गर्नुहोस् नेपाल कर टिभीलाई र बेल आइकनलाई प्रेस गर्नुहोस् भविष्यका अपलोडहरूलाई छिटो हेर्नको लागि। फाइनेन्सियल स्टेटमेन्टको लागि मैले यहाँनिर कुनै एउटा कम्पनी मानिलिनुहोस् XYZ, जुन कि नेपालभित्र रहेको एउटा कम्पनी छ। इक्जाम्पलको लागि हामीले यहाँनिर एउटा कम्पनीको बारेमा यहाँ डिस्कसन गर्न गइराखेको छौँ। सबैभन्दा पहिला यसको स्टक डिटेल भन्ने चाहिँ बनाउनु पर्दछ। जस्तो स्टक डिटेल भन्नाले स्टक लेजरमा कुन कुन आइटमहरू कति कति परिमाणमा छन्, त्यसको रेट के छ, त्यो विषयमा त्यो कुराहरूलाई स्टक डिटेलमा राख्ने गरिन्छ। मानिलिनुहोस् कुनै एउटा कम्पोनेन्ट छ, पार्ट्स छ अथवा चाहिँ इन्भेन्ट्रीको कुनै एउटा आइटम छ भने त्यो आइटम, त्यसको रेट, खरिद रेट अथवा तपाईँले फिफो मेथडबाट भ्यालुएसन गर्नुभएको छ कि स्पेसिफिक आइडेन्टिफिकेसन मेथडबाट भ्यालुएसन गर्नुभएको छ, इन्भेन्ट्री भ्यालुएसनको मेथडमध्ये कुनै एउटा मेथड युज गर्नुभएको छ, कुन मेथड युज गर्नुभएको छ, सो मेथड अनुसार त्यसको रेट राखेर क्वान्टिटीले मल्टिप्लाई गरेर हामीले प्रत्येक आइटमको स्टकहरूलाई यहाँ राख्छौँ र त्यसको टोटल समलाई चाहिँ हामीले stock at the end of financial year or accounting period हामीले के गर्ने गर्छौँ त स्टकको भ्यालु निकाल्ने गर्छौँ। मलाई लाग्छ स्टकको भ्यालु तपाईँले आफै पनि निकाल्न सक्नुहुन्छ। त्यसै गरी स्यालेरीको कुराहरूलाई यसरी मैले चाहिँ एउटा इक्जाम्पलको लागि त्यो कम्पनीमा रहेका स्टाफहरूको स्यालेरी निकालेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ staff salary, detail of staff salary, यसै गरी detail of technical salary and workers wages भनेर भनेको छ। अब यो दुईवटा हुन त सबै नै स्यालेरी हो, तर एउटा चाहिँ प्रोडक्सन म्यानुफ्याक्चरसँग रिलेटेड छ, detail of technical salary and worker wages भन्ने फ्याक्ट्रीसँग रिलेटेड स्यालेरी हो, तर स्टाफ स्यालेरी भनेको अपरेसनसँग रिलेटेड एक्सपेन्सेस हो। त्यसैले यो अपरेटिङ एक्सपेन्सेस भयो अनि यो cost of goods sold, factory overhead अथवा वेजेस भयो, हैन। अब मैले तपाईँलाई यहाँ देखाउन सक्छु, जस्तो यो कस्ट अफ गुड्स सोल्डको मैले सेड्युल बनाउने क्रममा डाइरेक्ट वेजेस, जुन कि साथीहरू झुकिनु होला, यो प्रिभियस इयरको डाटा छ र यो चाहिँ करेन्ट इयरको डाटा हो। हामी प्रिभियस इयरको ब्यालेन्स सिट, सरी प्रिभियस इयरको डाटालाई पनि फाइनेन्सियल स्टेटमेन्ट राख्नुपर्ने हुन्छ। सोलाई हामीले जस्ता तस्तै राखेको छौँ भने करेन्ट इयरको लागि अहिले क्यालकुलेसन गरेर राखेको छौँ। टेक्निकल स्टाफहरूको वेजेसलाई हामीले डाइरेक्ट वेजेस भनेर कस्ट अफ गुड्स सोल्ड निकाल्ने बेलामा यहाँ जोडेको छौँ 20,08,500 रुपियाँ, यो 20,08,500 रुपियाँ। त्यसै गरी 20,08,500 रुपियाँ हाम्रो वेजेससँग रिलेटेड, फ्याक्ट्री ओभरहेडसँग रिलेटेड एक्सपेन्सेस रहेछ साथीहरू। मैले सायद उल्टो भनेको थिएँ होला, तर यो वेजेस फ्याक्ट्री म्यानुफ्याक्चरसँग रिलेटेड वेजेस अथवा स्यालेरी भएको हुनाले हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्ने बेलामा यसलाई जोडेका छौँ। यसै गरी टेक्निकल स्टाफ स्यालेरी भनेको यो चाहिँ अपरेटिङ एक्सपेन्सेस भएको हुनाले हामीले यसलाई कस्ट अफ गुड्स सोल्ड निकाल्ने बेलामा नराखेर हामीले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस निकाल्ने बेलामा स्यालेरी एक्स यतिबाट 22,10,000 लिएर आएको छौँ भनेर यहाँनिर राखेको छौँ। स्यालेरीलाई कहाँ राख्ने भन्ने कुरो पनि तपाईँहरूले बुझ्नुभयो होला। अब अनुसूची 13, अनुसूची 13मा साथीहरू यहाँ पनि धेरै फर्महरूको नेम लिस्ट तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो चाहिँ यहाँ चाहिँ 1 लाखभन्दा बढीको ट्रान्ज्याक्सन भएको पार्टीहरूको डाटालाई मात्रै समेटिएको छ। अब 1 लाखभन्दा कमको कारोबार हुने पार्टीसँग पनि हामीले पर्चेज अथवा सेल्सको हिसाबहरू राख्छौँ, तर यो चाहिँ अनुसूची 13 हामीले बनाएको छौँ अपलोड गर्नको लागि। डे 3 फर्म फिलअप गर्ने बेलामा 1 लाखभन्दा बढीको कारोबार भएका पार्टीहरूको विवरण दिनुपर्ने हुन्छ। त्यसको लागि हामीले सजिलो होस् भन्नाले एकै ठाउँमा 1 लाखभन्दा बढीको कारोबार भएको व्यक्तिहरूको यहाँनिर लिस्ट बनाएका छौँ र तिनीहरूसँग रहेको ब्यालेन्सको पनि यहाँनिर हामीले लिस्टमा राखेको छौँ। यहाँ थुप्रै पार्टीहरू देख्न सक्नुहुन्छ, सबैसँग 1 लाखभन्दा बढीको कारोबार रहेको छ। यसरी अनुसूची 13 पनि यहाँनिर बनाएको छ। अब हामीले मेन कुरो कस्ट अफ गुड्स सोल्ड र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको कुराहरूलाई बुझौँ। कस्ट अफ गुड्स सोल्डमा ओपनिङ स्टक राखेको छ। लास्ट इयरको क्लोजिङ स्टक भनेको यो वर्षको ओपनिङ स्टक हुन जान्छ र भ्याटेबल पर्चेज भनेको छ, अनुसूची 10बाट आएको छ भनेको छ, भ्याटेबल इम्पोर्ट भनेको छ, नन भ्याट पर्चेज, जस पर्चेज रिलेटेड एक्सपेन्सेसहरूलाई चाहिँ हामीले ओपनिङ स्टकमा जोडेको छौँ, पर्चेज लगायत पर्चेज रिलेटेड एक्सपेन्सेसहरू। अब यो पर्चेजहरू कसरी आएको छ त भन्दा यहाँनिर एउटा अनुसूची छ नोट 10 भनेर, जस्तो साउन महिनामा पर्चेज कति भयो, इम्पोर्ट कति भयो, नन ट्याक्सेबलमा अनि ट्याक्सेबलमा कति भयो त्यसको विवरण, त्यस जुन कि रजिस्टरमा छ, लेजरमा छ, तर मास्केबारीमा पनि कति कति फिलअप गरिएको छ त्यसको पनि यहाँनिर राखेको छ। तिनीहरूमा भएको कुनै डिफ्रेन्स, जस्तो साउनमा मास्केबारीमा भरेको र लेजरमा भएको डाटामा कुनै डिफ्रेन्स छ भने त्यो यहाँ देखिने गर्दछ। यहाँनिर कुनै पनि डिफ्रेन्सेस देखिएको छैन। त्यसैले बुक सेल र मास्केबारीमा भएको सेल्सको फिगर चाहिँ, सरी पर्चेजको फिगर चाहिँ म्याच गरेको छ। टोटल पर्चेज जुन यहाँनिर छ 40,22,000, 40,22,64,803 रुपियाँ। सो पर्चेजलाई नै यहाँनिर राखेको छ। ओपनिङ स्टकसँग यो गर्दाखेरि 40,32,22,000, 20,545 रुपियाँ आउन गएको छ। छुट्टा छुट्टै राखेको छौँ। यसै गरी म्यानुफ्याक्चरिङ अथवा प्रोसेससँग related expenses, loading expenses, unloading, repair maintenance, carriage inward, electricity expenses, direct वेजेसहरूलाई पनि यो फ्याक्ट्री रिलेटेड एक्सपेन्सेसहरू भएको हुनाले हामीले जोडेको छौँ। टोटल डाइरेक्ट एक्सपेन्सेस भनेर जोड्यौँ। Total cost of goods sold भनेको ए प्लस बी हो, यहाँ माइनस हुन गएछ, यो ए प्लस बी चाहिँ total cost of goods sold भयो। यसमा अब क्लोजिङ स्टक, यो वर्षको इन्डमा रहेको क्लोजिङ स्टकको भ्याल्यु घटायौँ भने कस्ट अफ सेल्स निस्किन गयो 42,08,67,265 पैसा। यो क्यालकुलेसन गरेर आएको फिगर हो। त्यसै गरी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरूमा अडिट फीहरू, प्रिन्टिङ, स्टेसनरी, स्यालेरीको कुरा, हाउस रेन्टको कुरा, travelling expenses, office expenses, postage लगायत अन्य कुनै पनि एक्सपेन्सेस जुन कि लेजरमा तपाईँले देख्नुहुन्छ सम्बन्धित पार्टीको, त्यो एक्सपेन्सेसहरूलाई डकुमेन्ट्री इभिडेन्सले कतिको सपोर्ट गर्छ सो अनुसार तपाईँले एक्सपेन्सेसहरूलाई यहाँनिर राख्न सक्नुहुन्छ। अब कस्ट अफ सोल्ड, गुड्स सोल्डको फिगर हामीले प्रफिट एन्ड लस अकाउन्ट बनाउने बेलामा कस्ट अफ सेल्स भनेर यहाँनिर राखेको छौँ। 12 नम्बर नोटबाट हामीले तानेको छौँ भनेर यहाँ राख्यौँ। त्यसै गरी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको फिगरलाई 13 नम्बर नोटबाट हामीले ल्याएको छौँ भनेर 31,90,144 यहाँनिर राख्यौँ। यसरी हामीले अनुसूची बनायौँ। पर्चेजसँग रिलेटेड कुराहरू कुन कुन महिनामा कति कतिको पर्चेज भयो त्यसको डिटेल मास्केबारी र रजिस्टर अनुसार हामीले यहाँनिर राखेको छौँ। त्यसै गरी सेल्सको पनि मास्केबारी अनुसार र रिटर्न अनुसार कति कति सेल्स भयो त्यसमा कुनै डिफ्रेन्सेसहरू पनि भयो कि सो विषयमा यहाँनिर हामीले त्यसको डिटेल कुराहरू यहाँनिर राख्यौँ। यसरी आएको सेल्सको फिगरलाई फेरि इन्कम स्टेटमेन्ट बनाउने बेलामा सेल्सको फिगरलाई यहाँनिर राख्यौँ। भ्याटेबल कति, भ्याट फ्री कति अनि एक्सपोर्टबाट भएको सेल्स कति।
त्यो फिगरहरूलाई हामीले यहाँनिर जोड्यौँ। त्यसै गरी अन्य अनुसूचीहरूलाई हेर्दाखेरि सन्ड्री डेप्टर डिटेल्सहरू नोट्स 5 मा हेर्न सक्नुहुन्छ। सन्ड्री डेप्टर कति थियो, ल्याउनु पर्ने पैसाहरू कम्पनीले सब क्लाइन्टबाट। त्यस्तै गरी भ्याट क्रेडिट पनि उसको आफ्नो व्यक्ति आफ्नो पैसा भएको हुनाले यसलाई पनि रिसिभेबलमा देखाउन मिल्छ। एडभान्स ट्याक्समा कुनै पनि पैसा पेमेन्ट गरेको रहेनछ। डेप्टरलाई हामीले ब्यालेन्स सिटमा राख्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, ए बिल रिसिभेबल जुन कि डेप्टर हो यहाँनिर राख्यौँ। एडभान्समा कुनै पनि पैसा थिएन, त्यो आएन फिगर यहाँनिर। अब सन्ड्री क्रेडिटर्समा कति पैसा छ, audit fee payable, sundry creditors, Jai Bhagwati traders, Indian party जुन इम्पोर्ट गरेको थियो, प्रोप्राइटरले लोनको रूपमा पनि युज गरेको पैसा जुन छ 86 लाख रुपियाँ। यो सबै फिगरहरूलाई टोटल क्रेडिट 1,53,60,000 रुपियाँ हामीले फेरि यसलाई पनि ब्यालेन्स सिटमा क्रेडिटर्सको ठाउँमा यहाँनिर राखेको छौँ, क्रेडिटर्स एन्ड पेबलमा। त्यसै गरी भ्याट रिकन्सिलिएसन स्टेटमेन्ट बनाएको छौँ। भ्याट रिकन्सिलिएसन स्टेटमेन्ट भन्नाले भ्याटमा देखाएको, मासिकबारीमा देखाएको सेल्स अथवा पर्चेजबाट डिफ्रेन्स भएको छ, कुनै डिफ्रेन्सेसहरू भएको छ, त्यसले गर्दा भ्याट लाइबिलिटीमा कुनै इफेक्ट गरेको छ भने त्यसलाई हामीले यो रिकन्सिलिएसनबाट चाहिँ एडजस्टमेन्ट गर्ने गर्दछौँ। यसरी एडजस्टमेन्ट बनाएको छौँ as per financial book and as per monthly form. यसरी हामीले रिकन्सिलिएसन गरेका छौँ। अनि लास्टमा डिटेल अफ प्रोभिजन भनेर नोट 8 मा अडिट फी ट्याक्स जुन कि 15% लाग्ने गर्दछ, 40,000को 15% 6,000 रुपियाँ भयो। इन्कम ट्याक्स, उसको इन्कममा लाग्ने ट्याक्सलाई यहाँनिर राख्यौँ प्रोभिजन बनाएर। अनि हाउस रेन्टमा जुन 10% ट्याक्स लाग्छ त्यसलाई पनि हामीले 6,000 रुपियाँ यहाँ राख्यौँ। सोसियल सेक्युरिटी ट्याक्स अन्तर्गत चाहिँ जुन लेबर वेजेसमा र स्टाफ स्यालेरी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्तर्गतको स्टाफ स्यालेरीमा 1% दरले हुन आउने तलबको सोसल सेक्युरिटी ट्याक्सलाई हामीले यहाँ प्रोभिजनमा राख्यौँ। यसको टोटल 2,31,000 फेरि ब्यालेन्स सिटको करेन्ट लायबिलिटी अन्तर्गत प्रोभिजनमा यहाँनिर राख्ने गर्दछौँ, राख्यौँ। अब यसपछि अर्को सेड्युल छ डिप्रिसिएसनको। डिप्रिसिएसनमा अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ चारवटा क्याटेगोरी छ, land and building, furniture, vehicle and plant and machinery. Land and बिल्डिङमा 5% depreciation हुन्छ, फर्निचरमा 25%, भेहिकलमा 20 र प्लान्ट एन्ड मेसिनरीमा 15%ले। अब यसको भ्यालुमा, ओपनिङ भ्यालुमा सो रेटले हुन आउने डिप्रिसिएसनलाई हामीले यहाँनिर राखेर यसरी written down value at the end of 2074 हामीले यहाँनिर यसरी क्यालकुलेसन गरेको छौँ। क्यालकुलेसन सजिलो छ, यो बुझ्न पनि खासै अप्ठ्यारो मलाई लाग्दैन। यसै गरी अर्को फेरि सेड्युलमा जाउँ हामी। क्यापिटल अकाउन्ट, जस्तो यो रजिस्टर्ड क्यापिटल कति छ, जस्तो कम्पनीमा रजिस्टर छ भने उसको सेयर लगतमा कति क्यापिटल इस्यु भएको देखिन्छ, पेड अप क्यापिटल कति छ त्यसलाई यहाँ राख्ने गर्दछौँ। यो फर्म घरेलुमा मात्रै रजिस्टर भएको हुनाले यसको रजिस्टर्ड क्यापिटल 5 लाख रुपियाँ मात्रै देखिन आउँछ, जसलाई हामीले क्यापिटल अकाउन्टमा राखेका छौँ। Profit and loss appropriation account अन्तर्गत उसको प्रफिटमध्ये लास्ट इयरको प्रफिटमा कति थियो, यो retain earning, profit and loss appropriation account एउटै कुरा हो। ओपनिङ ब्यालेन्समा यो वर्ष कति प्रफिट भयो र इन्कम ट्याक्सबाट कति उसको चाहिँ रिटेन अर्निङ घटेको छ, त्यसलाई हामीले एडजस्टमेन्ट गरेर यो फिगर यहाँनिर राखेको छौँ। यो फिगर चाहिँ ब्यालेन्स सिटमा आउने गर्दछ। ब्यालेन्स सिटमा profit and loss appropriation account अथवा रिजर्भ एन्ड सरप्लस अकाउन्ट भनेर यहाँनिर यसरी आउने गर्दछ। अनुसूची 2 मा यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यसै गरी ब्याङ्क लोन, कुनै पनि यदि ब्याङ्क लोनहरू छ, overdraft loan, demand loan, term loan, hire purchase loan, त्यसको नेचर अनुसार तपाईँले त्यसलाई करेन्ट ब्यालेन्स सिटमा करेन्ट लायबिलिटी अथवा लङ टर्म लायबिलिटीमा तपाईँले यहाँ ब्यालेन्स सिटमा राख्नुपर्ने हुन्छ। यो पार्टीको चाहिँ लोन नभएको हुनाले यो ब्यालेन्स सिटमा देखिएको छैन। यसपछि इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्टमा अब सेल्सको फिगर, पर्चेजको फिगर, जुन कि कस्ट अफ सेल्सको फिगर घटाएर हामीले ग्रस प्रफिट निकाल्यौँ। यसमा एडमिनिस्ट्रेटिभ एक्सपेन्स, अलाउेबल डिप्रिसिएसन र सेल्स एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू घटाएर नेट प्रफिट निकाल्यौँ। उसको ब्याङ्कमा लोन नभएको हुनाले इन्ट्रेस्टको भ्यालु यहाँनिर 0 देखियो। यसरी उसको प्रफिट बिफोर ट्याक्स 9,88,010 रुपियाँ 92 पैसा आएको देखिन्छ। यसमै चाहिँ यो फर्मले अब ट्याक्स तिर्नुपर्ने हुन्छ। उसको प्रिभियस इयर लस छ भने इन्कम ट्याक्समा त्यो सेटअप गर्न पाउँछ।
त्यसपछिको लसमा, त्यसपछिको प्रफिटमा नियमअनुसार ट्याक्स तिर्नुपर्ने हुन्छ। अब ब्यालेन्स सिटमा जाउँ। अब ब्यालेन्स सिटमा पनि अब उता हामीले अनुसूचीहरू बुझिसकेको छौँ। सो अनुसूचीहरूलाई हामीले फर्मुला लगाएर यहाँनिर तानेको छौँ। क्यापिटल फन्ड्स 5 लाख रुपियाँ, profit and loss appropriation account, सबै डाटाहरूलाई हामीले उताबाट तानेको छौँ। डिप्रिसिएसन अनुसूची 4बाट यहाँ हेर्न सक्नुहुन्छ, 11,91,090 रुपियाँ 49 पैसा जुन छ हामीले त्यो अमाउन्टलाई यहाँनिर राखेको छौँ, है फर्मुलाबाट तानेको छौँ। क्यास उसको ब्याङ्कमा अथवा उसँग ह्यान्ड क्यास 9,011 रुपियाँ 33 पैसा देखिन्छ, जसलाई यहाँनिर राख्यौँ। क्लोजिङ स्टकको फिगर यसरी हामीले यहाँनिर ब्यालेन्स सिट पनि बनाएको छौँ। अब यो ब्यालेन्स सिट सरी यो फाइनेन्सियल स्टेटमेन्टलाई रिड गरेर यसको चाहिँ एक्युरेसी चेक गरेर यसमा कुन कुन इन्कमहरू अलाउेबल थिए, कुन कुन इन्कमहरूलाई चाहिँ समेटेको छैन, कुन कुन एक्सपेन्सेसहरू डिसअलाउेबल थियो तर राखेको छ, कुन कुन एक्सपेन्सेसलाई बढी राखेको छ, कुन कुन कुराहरूको डकुमेन्ट्री एभिडेन्स पुगेको छैन, सो कुराहरूलाई जाँचेर चेक गरेर अडिटरले आफ्नो अडिट रिपोर्ट बनाउने गर्दछ। सो अनुसार उसले चाहिँ सो फर्मको ट्याक्स लायबिलिटी पनि क्यालकुलेसन गर्ने गर्दछ। जस्तो कि म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँनिर अब अडिटरले उसको ट्याक्सेबल इन्कम, यो फर्मको ट्याक्सेबल इन्कम चाहिँ क्यालकुलेसन गरेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर सबै कुराहरू अलाउेबल नै छ, डिसअलाउेबल कहीँ पनि देखिएन। जस्तो टोटल अमाउन्ट, अलाउेबल अमाउन्ट कुन थियो, डिसअलाउेबल कुन थियो, किन रिजन के थियो, टोटल अमाउन्ट कति भयो, यहाँ क्यालकुलेसन गरेको छ। सबै नै ओपनिङ स्टक जति छ त्यो पर्चेजहरू सबै नै यहाँ अलाउेबल नै रहेछ, अलाउेबल गरिदिएको छ। यसै गरी एक्सपेन्सेस अन्तर्गत पनि सबै अलाउेबल देखिन्छ। सो अनुसार अडिटरले पनि ट्याक्सेबल इन्कम 9,88,010 रुपियाँ 92 पैसा निकालिदिएको छ। सोको ट्याक्स यहाँनिर 1,37,002 रुपियाँ 73 पैसा। यसै गरी अन्य जरिमाना इन्ट्रेस्टहरू गरेर total tax liability income tax 1,77,577 रुपियाँ 90 पैसा र अन्य टिडिएसहरू गरेर 62,135 53 पैसा क्यालकुलेसन गरेको देखिन्छ। यसरी साथीहरू मलाई लाग्छ आजको भिडियोबाट तपाईँहरूले फाइनेन्सियल स्टेटमेन्ट के रहेछ, कसरी बनाउने गरिन्छ भन्ने विषयमा केही कुराहरू थाहा पाउनुभयो होला, बुझ्नुभयो होला भन्ने आशाका साथ यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। हस्, नमस्कार।